प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुनः अस्पताल लगिएको छ। आज साँझ स्वास्थ्यमा समस्या देखिएपछि प्रधानमन्त्री ओलीलाई महाराजगञ्जस्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर एण्ड ट्रान्सप्लान्ट सेन्टरमा लगिएको हो। प्रधानमन्त्रीको दिउँसो स्वास्थ्यमा सामान्य समस्या देखिएको थियो। ओलीको स्वास्थ्यमा समस्या देखिएपछि अपराह्न मनमोहन कार्डियोथोरासिक भास्कुलर एण्ड ट्रान्सप्लान्ट सेन्टरको आईसीयू खाली गर्न लगाइएको थियो। अस्पताल पुग्नुभएका प्रधानमन्त्री ओलीलाई आईसीयूमै राखेर उपचार थालिएको छ। चिकित्सकका अनुसार सम्भवतः मंगलबार नै प्रधानमन्त्री ओलीको मृगौलाको डायलिसिस पनि गरिनेछ। थप जानकारी लिन्छौँ प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे। टिभी जर्नलिस्ट रिया भण्डारी यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रिया, प्रधानमन्त्रीलाई यतिखेर आईसीयूमा भर्ना गरिएको अपडेट हामीसँग छ। अहिले यहाँले त्यहाँ अस्पतालको स्रोतसँग अथवा प्रधानमन्त्रीको सचिवालयसँग सम्बन्धित कोही व्यक्तिसँग औपचारिक जानकारी लिनुभयो कि भएन?
हजुर, अहिले प्रधानमन्त्रीलाई सीसीयूमा राखेर स्वास्थ्य जाँचको जाँच भइरहेको छ र केही बेर अगाडि करिब 7 बजे अस्पताल आउनुभएका प्रधानमन्त्रीको त्यस लगत्तै अस्पतालका निर्देशक, अस्पतालका चिकित्सकहरू र निजी चिकित्सकहरू आउनुभएको थियो र अहिले स्वास्थ्य जाँच गरेर जुन अहिले भर्खरै हामीले यहाँबाट जुन प्रधानमन्त्रीको लागि लगिएको औषधि, फार्मेसीबाट लगिएको औषधि अनुसार उहाँलाई एन्टिबायोटिक एउटा लगिएको छ। त्यस्तै जुन यो नेबुलाइजर भन्ने औषधि छ, जुन अहिले ग्यासको लागि श्वास प्रश्वास सम्बन्धीको एउटा औषधि त्यो लगिएको छ, बाफको औषधि। त्यस्तै गरी उहाँलाई सलाइन, सामान्य सलाइन पनि लगिएको छ र यो औषधिहरूको आधारमा पनि उहाँलाई केही स्वास्थ्य समस्या भएको भनेर बुझ्न सकिन्छ। त्यससँगै उहाँको डायलिसिस पनि गरिने भनेर चिकित्सकहरूले जानकारी दिएका छन्, किनभने केही समय अगाडि डायलिसिस नियमित जस्तै गरिँदै आएको थियो र अहिले झन् इन्फेक्सन देखिएकोले इन्फेक्सन भएर नै उहाँलाई आकस्मिक स्वास्थ्य समस्या देखिएको र ल्याइएको, त्यसमा पनि मृगौलाले काम नगरिरहेको अवस्थामा डायलिसिस पनि गरिनेछ भनेर चिकित्सकले जानकारी दिनुभएको छ। अहिले उहाँको स्वास्थ्य जाँचको लागि चिकित्सकको टोली खटिरहेका छन् र उपचार भइरहेको छ। आज अस्पतालमै राखिन्छ या अस्पतालबाट लगिन्छ, अहिले यो जानकारी भने आइसकेको छैन।
जस्तो अब प्रधानमन्त्रीको स्वास्थ्य अवस्था पछिल्लो केही समय यता लगातार रूपमा बिग्रिरहेको छ, यो भएको कारणले गर्दाखेरि पनि आम सर्वसाधारणलाई प्रधानमन्त्रीको स्वास्थ्यबारे धेरै चासो रहन्छ, धेरै चिन्ता पनि हुने विषय भयो। यतिखेर चाहिँ त्यहाँ जो सञ्चारकर्मीहरू हुनुहुन्छ, जो मिडिया चाहिँ यतिखेर अस्पताल परिसरमा भेला भएको छ, उनीहरूलाई समाचार अथवा उनीहरूलाई जानकारी सूचना आदान प्रदानको लागि चाहिँ नि के कस्तो सहजता छ अथवा के छ, कुनै जानकारी गराइएको छ उहाँहरूलाई?
सूचनाको लागि चाहिँ जुन प्रधानमन्त्रीको सचिवालयबाट चाहिँ सही सूचना दिइएको छैन, त्यो मैले भन्नै पर्ने हुन्छ, किनभने उहाँहरूले चाहिँ नियमित डायलिसिसको लागि ल्याइएको भनेर भन्नुभएको थियो। तर अहिले जुन सिसियुमा आउने, अस्पताल आउने बित्तिकै उहाँलाई सिसियुमा लगियो र त्यसपछि चिकित्सकहरूलाई कल गरेर बोलाइयो र उहाँको स्वास्थ्य जाँचको लागि जाँच गरियो। त्यसले गर्दाखेरि सही सूचना सचिवालयबाट पाइएको छैन, तर अस्पताल र चिकित्सकहरूबाट भने सही सूचना पाइएको छ। उहाँहरूले चाहिँ केही अस्ति जुन केही समय अगाडि जुन एउटा एपेन्डिसाइटिसको अपरेसन गरिएको थियो, त्यसमा एपेन्डिसाइटिसको अपरेसन पनि फुटेर जुन इन्फेक्सन भएर जुन जटिल एउटा अवस्था हो र त्यो अपरेसन गरिएको थियो र त्यसपछि उहाँलाई 10 दिन जति आराम गर्नुपर्छ भनेर जुन डिस्चार्ज गरिएको थियो, त्यस लगत्तै पनि उहाँ पक्कै पनि चिकित्सकको निगरानीमा त हुनुहुन्थ्यो। चिकित्सकको निगरानी भए पनि उहाँको अवस्था कमजोर हुँदै गइरहेकै अवस्था हो, किनभने मृगौलाले काम नगरेको र त्यसमा पनि एपेन्डिसाइटिसको अपरेसनको जुन एउटा नयाँ समस्या थपिएको अवस्थामा र विभिन्न त्यसलाई दिइने औषधिहरूले पनि उहाँलाई एकदमै गलाइरहेको अवस्थामा अहिले केही स्वास्थ्य समस्या भएर नै ल्याइएको भनेर चिकित्सकहरूले जानकारी दिनुभएको छ।
हुन्छ, हस्, धन्यवाद रिया जानकारीको लागि। हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारी हुनुहुन्थ्यो यतिखेर मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वास्थ्यमा केही खराबी देखिएपछि सिसियुमा राखेर उपचार उहाँको जारी रहेको अवस्था छ। अहिले सरसर्ती उहाँलाई प्रयोग गरिएको औषधिहरू हेर्दाखेरि उहाँको श्वास प्रश्वासमा समस्या भएको जस्तो देखिएको छ। यद्यपि अस्पताल स्रोतले र प्रधानमन्त्रीको सचिवालय स्रोतले भने यसबारे औपचारिक रूपमा स्पष्ट जानकारी गराइ नसकेको अवस्था छ।